नमस्कार दर्शकवृन्द, आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला, मङ्गल हुनुहुन्छ होला। मेरो पर्खाइमा बसिरहनु हुने तमाम मेरा दर्शकवृन्दहरूमा म उद्धव प्रसाद मिश्र उद्दी तपाईहरुलाई हार्दिक नमन गर्न चाहन्छु। आज अलिकति ढिलो पनि भइसकेको छ मित्रहरू। मेरो आफ्नो अलिकति व्यक्तिगत कामले गर्दा पनि म आज स्टुडियोमा अलिकति ढिलो आइपुगेँ। कतिखेर मेरो भिडियो आउँछ र हेर्छु भनेर पर्खाइमा बसिरहनु हुने मेरा तमाम शुभचिन्तक मित्रहरूमा अब म छिटै नै तपाईँहरूमा भिडियो पस्किन गइरहेको छु। यदि कोही नयाँ मित्र हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि हजुरको र मेरो दूरी अझ नजिक हुने गर्दछ, किनभने सब्सक्राइब गरिसकेपछि मैले पस्केको भिडियोहरू तुरुन्त हजुर समक्ष आउने गर्दछ। त्यसैले म अनुरोध गर्दछु, प्लिज यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब आज हामी मित्रहरू विविध टपिक्सको बारेमा हामी कुराकानी गर्नेछौँ। हिजो हामीले त्यस्तै मेरा अतीतका यात्राका क्षणहरू साथै एकजना मित्रको भूमिका, उहाँले गरेका क्रियाकलापहरूको बारेमा मैले सामान्य छलफलहरू गरेको थिएँ। त्यस्तै आज विविध विषयमा हामी छलफल गर्ने प्रयास गर्दछौँ। अब जीवन हो, मानिसको आफ्नो ढङ्गबाट चलायमान हुन्छ। कसैले सुखी तरिकाबाट चाहिँ जीवन चलायमान गरिरहेको छ भने कसैले दुखी तरिकाबाट जीवन चलायमान गरिरहेको हुन्छ। कसैले चलाउन जानेको हुन्छ, कसैले चलाउन जानेको हुँदैन। चलाउने पनि सायद विभिन्न तरिकाहरू पनि हुन्छ जस्तो मलाई लाग्छ। अब देख्न लाग्यो, तपाईँहरूलाई पनि लाग्दो यो मान्छे त पक्कै सुखी छ, तर छैन मित्रहरू, छैन, सुखी छैन। गाह्रो छ, धेरै गाह्रो छ। हुन त मभन्दा कैयौँ मित्रहरू हुनुहुन्छ होला, कस्तो आफूभन्दा हुन त भनिन्छ, आफूभन्दा तल्लो स्तरका मान्छेहरूलाई हेर्नुपर्छ भन्नुहुन्छ। के तल्लो स्तर के माथिल्लो स्तर देख्दा सबैलाई समानै देखिन्छ, किनभने आफू त्यस्तो भएर होला। तैपनि हदैभन्दा हदै दुखी छु मित्रहरू। त्यसकारण मैले बिस्तारै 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 हजुरहरू समक्ष मैले यस्ता किसिमका विभिन्न खाले मेरा समस्याहरू, उल्झनहरू, कुनै मित्रका समस्याहरू यस्ता उठाउने प्रयास गरिरहेको छु मित्रहरू। तपाईँहरूलाई लाग्दो हो यसले विभिन्न किसिमका यस्ता फुँदाहरू गाँसेर अनेक गरेर एउटा गर्दो नै गर्ने प्रयास गर्छ नै भन्ने कुरा तपाईँहरूलाई लाग्दो हो। कसै कसैलाई लाग्दो यो साह्रै यो मान्छे साह्रै दुखी रहेछ, साह्रै रहेछ, यसले चलाएको कुरो राम्रो हो भन्ने लाग्दो हो भने कसैले यस्तो गरिरहन्छन् युट्युब, यहाँ हजारौँ लाखौँ करोडौँ युट्युबहरू छन्, उनीहरूले यो बनाउँछन् हाल्छन् लाग्दो हो। यस्ता किसिमका अनगिन्ती क्वेसनहरू, प्रश्नहरू तपाईँको मनमा उब्जिन सक्छ मित्रहरू। तर त्यस्तो होइन, हरेक चिजबाट केही न केही कुराको ज्ञान पाइन्छ मित्रहरू, केही न केही कुराहरू शिक्षा पाइन्छ, ज्ञान पाइन्छ। फुर्सद छ भने सुन्दा केही पनि बिग्रिँदैन, सुन्दाखेरि हुन्छ मित्रहरू। चाहे मेरो मात्रै होइन, जो कसैको पनि मित्रहरू, तपाईँलाई यदि राम्रो लाग्यो भने त्यो सुन्दाखेरि हेर्दाखेरि हुन्छ मित्रहरू। र म आज एउटा यस्तो घटनाको बारेमा अब तपाईँलाई बताउँदैछु। त्यो घटना पोखरातिरकै यात्राको घटनाक्रम हो। यो अलिकति अगाडिकै कुरा हो, यो लगभग 5-7 वर्षै भयो होला। यो मैले त्यतिखेर लगाएको सर्ट चाहिँ मित्र, म आज त्यही याद आएर मैले भने यही सर्ट हो मित्र, यही सर्ट लगाएर यत्तिकै बेसमा एउटा ह्यान्ड ब्याग भिरेर म चाहिँ पोखराको चाहिँ गाडी चढेँ मित्र। यही पहिला हो, मैले याद आयो र मैले तपाईँहरूसँग सेयर गरेको। र असार यस्तै महिना पनि यस्तै रेनिङ सिजनै थियो, यस्तै असारको महिना थियो मित्रहरू। पोखरामा चाहिँ यो असार साउन रेनिङ सिजनमा चाहिँ अलिकति अफ सिजन चल्ने गर्दछ मित्रहरू। त्यतिखेर पनि म नराम्रोसँग फ्यामिली फ्रस्ट्रेसनमा परेको थिएँ मित्रहरू। फ्यामिली फ्रस्ट्रेसनमा परिसकेपछि के हुन्छ, कस्तो हुन्छ, मोड कस्तो हुन्छ, त्यो मैले हजुरहरूलाई भनिराख्नु पर्दैन मित्रहरू, तपाईँहरूलाई थाहा छ। त्यसपछि म झोला हेरेँ, मसँग त्यतिखेर त्यही 1000-1500 कति पैसा चाहिँ थियो मित्र, मेरो कतिमा थियो। म यस्तै पहिरन सेम यही हो, व्यक्ति मै हो। म त्यो ब्यागमा मेरा सामान्य अरू एक दुई जोर कपडा मैले त्यसमा हालेँ र यही पहिरनमा म निक्लेको थिएँ 5-7 वर्ष अगाडि मित्र। त्यही बर्खाको बेला भनौँ या यही असारको बेला थियो मित्र। गएपछि म माइक्रोबाट उत्रेँ, पोखरा पुगेँ। पुगिसकेपछि अलि अबेलै पुर्यायो त्यतिखेर, अब गाडीले लामै छ यात्रा। त्यसपछि म पृथ्वी चोक बस पार्कमा झरेँ। त्यहाँबाट फेरि म चाहिँ लेक साइडको चाहिँ बसमा चढेर लेक साइड उत्रेँ मित्र। लेक साइड भन्ने ठाउँमा उत्रिसकेपछि म त्यो चाहिँ बस ठ्याक्क यो तालबाराही भन्ने ठाउँ छ मित्रहरू, त्यो तालबाराहीको उसमा लिएर गएर चाहिँ त्यो बस त्यहाँ पार्किङ भयो। त्यहाँ पार्किङ भइसकेपछि त्यहाँ सबै चाहिँ मानिसहरू त्यहाँ उतर्ने क्रमहरू सुरु भयो। त्यसपछि मैले त्यहाँको एकछिन फेवातालको केही मनमोहक दृश्यहरू मैले त्यहाँ हेरेँ। त्यो दृश्यहरू हेरिसकेपछि अब त्यो फेवातालको बिचमा त त्यहाँ ताल बाराहीको मन्दिर छ, तपाईँहरू सबैलाई अवगतै छ। त्यसपछि मैले त्यहीँबाट चाहिँ दर्शन गरेँ। त्यसपछि म त्यो फेरि फेवातालको किनारै किनार हजुरको तिर रमाइलो हेर्दै म अगाडि बढेँ। बढ्दै जाँदाखेरि मित्रहरू त्यहाँबाट ठुला ठुला किसिमका होटलहरू, मनोरम दृश्यहरू। अब केही त्यति बेला चाहिँ बर्खाको सिजन भए पनि विदेशीहरू चाहिँ अब पोखरा जस्तो ठाउँ हो, त्यहाँ देखिन्थ्यो मित्रहरू, त्यति बेला थिए। र त्यहाँ विदेशी मित्रहरू पनि हिँडिरहेको देखिन्थ्यो, स्वदेशी मित्रहरू पनि हिँडिरहेको देखिन्थ्यो, चहल पहल राम्रै थियो। त्यसपछि म चाहिँ अब मलाई अब कि त बेलुका बास त पक्कै बस्नुपर्छ, मेरो त त्यहाँ कोही छैन मित्र। अनि मैले यसो सोचेँ, अब म चाहिँ एउटा राम्रो किसिमको होटलको खोजीमा थिएँ मित्रहरू। र मैले अब 1000-1500 रुपियाँ पैसा आफूसँग छँदै नै छ। अब त्यो पैसाले चाहिँ नि अब त्यतिखेर चाहिँ अलिकति अब अलि त्यो एक त रेनिङ सिजनको पनि बेला थियो मित्रहरू, र रेनिङ सिजनमा चाहिँ अलिकति डिस्काउन्ट हुने गर्दछ। त्यसमाथि पनि अब नेपालीहरूलाई चाहिँ नि अलिकति चाहिँ डिस्काउन्ट नै हुने गर्थ्यो त्यतिखेर मित्रहरू, तपाईँहरूलाई थाहै छ। अनि मैले एउटा होटेलमा चाहिँ सोधेँ, गएर सोधेँ रिसेप्सनमा गएर। त्यहाँ सोद्धाखेरि अब मेरो पहिरन यही हो, अब मेरो पर्सनालिटी यही नै हो, अलिकति अब चेन्ज त्यतिखेर अहिलेको अलिकति चेन्ज त केही आयो भने मात्रै हो, नत्र मेरो सेम यही नै हो मित्र। अनि ए हजुर यहाँ एक रातको लागि कति पर्छ यहाँ बस्नको लागि मैले भने। भनिसकेपछि मलाई रिसेप्सनमा बस्ने मान्छेले भन्नुभयो, अहिले अब खासै त्यस्तो छैन, तपाईँ एक दिन मात्रै बस्न चाहनुहुन्छ भनेर। हजुर एक दिन मात्रै बस्छु। अब हामी कहाँ अरूलाई, अब विदेशीहरूलाई त हामीले 600-700सम्म लिने गरेको हो, तपाईँलाई चाहिँ यसो अब नेपाली पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ हामी 400सम्म दिन्छौँ भने। अनि मैले सोधेँ खानाको चाहिँ कति पर्छ भनेर। अनि कुन खाना खानुहुन्छ भने म सादा खाना खान्छु, म भेज खाना खान्छु भने मैले। त्यसपछि तपाईँलाई चाहिँ 120 रुपियाँ गरिदिउँला, अरूलाई चाहिँ 150 हो भन्ने कुरो त्यतिखेर आयो मित्र। अब 120 रुपियाँको चाहिँ खाना भयो, 400 रुपियाँको चाहिँ रुम भयो। भनेपछि त 520 रुपियाँमा एक रात बस्न त पाइँदैछ। मसँग त 1000-1500 रुपियाँ पैसा त खल्तीमा छ मित्र। अनि यसो सोचेँ, अनि मैले अझ अब हाम्रो बानी त्यही त हो नि नेपालीहरूको, अझ पनि केही घट्छ कि भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। त्यसपछि उहाँ मैले अनि अलिकति कुरो बङ्गाएँ, के गर्ने अब एक रात बस्यो फेरि भोलि पनि बस्ने बाध्यता भइहाल्छ, बरु तपाईँहरू जस्तै यस्तै किसिमको कुनै काम गर्न पाए पनि म त मजासँग चाहिँ कामै गरेर बस्न पाएँ भने पोखरामा यस्तो मनमोहक ठाउँ भनेर मैले ठट्टाको भावना भने, तर मलाई चाहिँ साँच्चीकै काम चाहिएको थियो मित्र। त्यसपछि मलाई त्यो मान्छेले यसरी टुक्क हेऱ्यो, हेरिसकेपछि के तपाईँ कामै गर्न चाहनुहुन्छ र भनेर फ्याक्ट सोध्यो। हेर्नुहोस्, त्यो मान्छेले सोध्नुको रहस्य के हुनसक्छ भने मैले जुन यो सर्ट जुन पहिनेको छ नि मित्र, हो यो त जुनसुकै होटलमा पनि यस्तै किसिमका चाहिँ प्रायः होटलमा ड्रेस त यस्तै हुने गर्छ नि, होइन मित्र? त्यो भएको हो कि भन्ने मैले अनुमान गरेको। त्यसपछि म पाए त गर्थेँ हजुर, त्यसो भए हजुरलाई बस्न परेन, तपाईँ त्यहाँ यस्तो तपाईँ जस्तै एकदम जेन्युन मान्छे एकजना एक ठाउँमा खोजेको छ, काम पनि त्यहाँ खासै हुँदैन, म तपाईँलाई त्यहाँ लेखिदिन्छु, फोन नम्बर दिन्छु, तपाईँ त्यहाँ जानुहोस् है त भनेर त्यो मित्रले चाहिँ मलाई एउटा चिटमा लेखेर मलाई दिनुभयो। दिइसकेपछि म चाहिँ त्यो चिट लिएर गएँ मित्र। र त्यो चिट लिएर म त्यो ठाउँमा चाहिँ सोध्दै खोज्दै गएँ। त्यो ठाउँ चाहिँ लेक साइडको गौरीघाट भन्ने ठाउँमा रहेछ मित्र। हजुरहरूलाई स्मरण होस्, गौरीघाट भन्ने रहेछ। राम्रा राम्रा अब ठुल्ठुला चाहिँ होटलहरू छन्, राम्रा बाटोहरू छन्, दृश्य अब हजुरहरूलाई पोखराको दृश्य भन्नै परेन। त्यसपछि म त्यसतिर गर्दै गएँ बढ्दै गएँ, अनि सबै त्यहाँ सोध्दै गएँ। अब सोध्दै सोध्दै गएपछि हजुर यो कहाँनिर पर्छ भनेपछि ए तपाईँ यहाँबाट जानुहोस्, यता जानुहोस्, अर्कोले बताउँछ उता जानुहोस् भनेपछि त्यो मेन त्यो गौरीघाट भन्ने चाहिँ जुन त्यो हाइवेको उसबाट अलिकता भित्र रहेछ मित्रहरू। त्यो होटलमै पठाएको हो मलाई मित्र। त्यो होटलको नाम रहेछ हिमालयन स्टार। के त मित्रहरू? हिमालयन स्टार, हिमालयन स्टार भन्ने होटल रहेछ। त्यो चाहिँ अब सायद सुरुवात त पहिल्यैदेखि भएको, तर त्यो अलिकति त्यो कन्स्ट्रक्सन ऊ चाहिँ अब नयाँ न्यू बिल्डिङ होला सायद, त्यो त्यतिखेर भर्खर बनेर सञ्चालनमा आएको रहेछ र सञ्चालनमा ल्याउनु पर्ने रहेछ मित्रहरू। र त्यो होटल रहेछ ती पोखराको लोकल व्यक्तिको, त्यहीँको लोकल बासिन्दा हुन् रहेछ मित्र। आफ्नै भवन रहेछ, आफ्नै घर, सम्पन्न एकदम ज्यानुन, त्यहीँको चाहिँ बासिन्दा हुन् रहेछ।
यो होटलको ओनर हुनुहुन्छ तुलसी गिरी र निर्मला गिरी। र जुन मलाई पठाउने मित्र हुनुहुन्छ उहाँहरूको उहाँ चाहिँ आफन्त हुनुहुँदो रहेछ मित्र, नाता सम्बन्धको मान्छे हुनुहुँदो रहेछ र त्यसैले उहाँले चाहिँ मलाई त्यहाँ पठाइदिनु भएको रहेछ मित्र। त्यसपछि म त्यहाँ गएँ, गइसकेपछि उहाँको नाम पनि लेखिदिनु भएको छ, त्यहाँ फोन नम्बर पनि छ। त्यसपछि मैले गएर चाहिँ त्यहाँ सोधेँ। सोद्धा त्यहाँ पनि अब तपाईँहरूलाई थाहा नै छ, पहिले सोद्धाखेरि कहाँ सोध्नुपर्छ त भन्दा जहिले पनि होटेलमा जाँदा त फ्रन्ट डेस्क रिसेप्सनमै चाहिँ सोध्नु पर्दछ। र उहाँ त्यहाँ मालिक नै त्यो बेलामा त्यहीँ रिसेप्सनमै बसिरहनु भएको रहेछ। अनि उहाँलाई गएर चाहिँ म सरासर गएँ। गइसकेपछि उहाँले नै पहिला कसलाई खोज्नुभयो तपाईँले भनेर सोध्नुभयो। सोधिसकेपछि मैले जवाफ दिएँ, हजुर मलाई यसरी फलानुले पठाउनु भएको, यसरी नाम दिनुभएको छ भनेर यो चिट चाहिँ उहाँले पठाएको चिट छ नि मित्र, त्यो मैले उहाँलाई दिएँ। ए दिइसकेपछि ए म नै हुँ, तर मान्छे चाहिँ म नै हुँ, तर हामीले यो चलाउँदैनौँ, हामीले चलाउने मान्छे चाहिँ भनेको मतलब हामीले जेनरल म्यानेजर नियुक्त गरेका छौँ। जेनरल म्यानेजर अहिले काठमाडौँ जानुभएको छ, अहिले आउँदै हुनुहुन्छ, 1-2 घन्टापछि आउनुहुन्छ, तपाईँ बस्दै गर्नुहोस्, मान्छे चाहिँ चाहिएको छ भन्ने कुरो उहाँको मुखबाट सुनियो मित्रहरू। सुनिसकेपछि मलाई खुसी लाग्यो। यसो होटल हेर्दा त्यहाँको एकदमै कम्पाउन्ड छ, एकदमै राम्रो छ मित्र, त्यो राम्रो लाग्यो मलाई। त्यसपछि अब मलाई त त्यहाँ अब राम्रै किसिमको चाहिँ तपाईँलाई राम्रै किसिमको काम भनेर उहाँहरूले भन्नुभएको छ। र मैले त्यही नै झोला, त्यही झोला एउटा ब्याग त्यहीँ ह्यान्ड ब्याग थियो, त्यो त्यहीँ बिसाएँ र 1-2 घन्टा वेट गरेँ। त्यहाँ यसो आफ्नो परिचय आदान प्रदानहरू भयो। त्यसपछि चाहिँ जेनरल म्यानेजर सर चाहिँ काठमाडौँबाट मोटरसाइकलमा चाहिँ आउनुभयो। उहाँ आउनु भइसकेपछि अनि उहाँसँग चाहिँ भेट गराइदिनु भयो। भेट गराइसकेपछि उहाँसँग चाहिँ मैले आफ्नो सम्पूर्ण कुराहरू भनेँ। भनिसकेपछि उहाँले मलाई तुरुन्तै चाहिँ काम दिने निर्णय गर्नुभयो मित्र। यो काम मलाई उहाँले दिनुभयो। काम चाहिँ कुन काम दिनुभयो भने मलाई किचन डिपार्टमेन्टको चाहिँ काम दिनुभयो। हेर्नुहोस् मित्र, अब किचन डिपार्टमेन्टको चाहिँ सम्पूर्ण जिम्मेवारी हेर्ने काम दिइसकेपछि त त्यो मैले चाहिँ पुरा गर्नुपर्ने भयो। अब कतिपय कुराहरू त्यहाँ नलेज छ पनि छैन पनि, अब त्यो अब के भन्ने। अनि उहाँले चाहिँ हल्का रूपमा चाहिँ के भन्नुभयो भने तपाईँलाई कुनै किसिमका चाहिँ त्यति बेला समस्या पर्यो भने मैले पनि तपाईँलाई गाइडेन्स गर्छु, तपाईँले कुनै चिन्ता गर्नु पर्दैन भन्ने कुराहरू उहाँले गर्नुभयो। उहाँको चाहिँ नाम रहेछ चाहिँ मित्रहरू तुलबहादुर पौडेल। तुलबहादुर पौडेलज्यू रहेछ। उहाँले चाहिँ धेरै लामो समय चाहिँ त्यहाँ उहाँले चाहिँ यस्तो जेनरल म्यानेजरको भूमिका दुई चार ठाउँमा निभाइसक्नु भएको रहेछ। र उहाँ साह्रै उहाँ पनि असाध्यै सहयोगी, मृदुभाषी, हेर्दै एकदम पोलाइट, एकदम फ्रेङ्क, त्यस्तो खालको व्यक्तित्व उहाँ हुनुहुँदो रहेछ। त्यसपछि बेलुका साँझ पर्यो। साँझ परिसकेपछि त्यहाँ अब किचन डिपार्टमेन्टको काम किचनमा गएर चाहिँ सबै कुराहरू हेर्नु पर्यो। भन्नाको मतलब कस्तो भने किचन डिपार्टमेन्ट भने त्यो किचनको हेड अफ the department भनेको त्यहाँको मलाई सबैभन्दा माथिल्लो तहमा उहाँले नियुक्ति गर्नुभयो, राखिदिनु भयो। राखिसकेपछि मैले जे जानेको छु त्यो सबै कामहरू मैले त्यहाँ गर्दै गएँ मित्रहरू। र मेरो काममा उहाँहरू सेटिस्फाई हुनुभयो। अब त्यो मेरो व्यवहारले पनि होला, त्यो सेटिस्फाई भइसकेपछि मित्रहरू, मलाई चाहिँ नि अब मेरो एउटा चाहिँ बानी के छ भन्नुहुन्छ भने मेरो कुनै पनि सेक्टरमा चाहिँ स्टेप भेटी सक्सेस नहुनु चाहिँ मेरो कमजोरी हो भन्ने म ठान्छु। मैले पहिला पनि भनेको छु, कुनै पनि सेक्टरमा स्टेप भेटी सक्सेस भएन भने त्यो व्यक्ति चाहिँ फ्रस्ट्रेसनको शिकार हुन पुग्दो रहेछ। त्यस कारणले गर्दाखेरि मलाई त्यहाँ त्यति राम्रो सम्मान, त्यति राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ अब हुन त अब मलाई यता काठमाडौँ पनि याद आउँथ्यो, मलाई तुरुन्तै काठमाडौँ आउनुपर्ने हुन्थ्यो। तुरुन्तै आउनलाई पनि त त्यहाँ अब अर्काको जिम्मेवारी मैले सम्हालिसकेपछि तुरुन्तै चाहिँ मैले आउने कुरा त हुँदैन थियो हेर्नुहोस् मित्रहरू। त्यो कारणले गर्दाखेरि मैले धेरै लामो समयसम्म पनि त्यहाँ पनि मैले चाहिँ नोकरी गर्न पाइनँ। तर धेरै राम्रो थियो। आजका तपाईँलाई स्मरण होस्, आजका मितिसम्म पनि मेरो त्यो होटलको चाहिँ जुन ओनरहरू हुनुहुन्छ, जुन तुलसी गिरी, निर्मला गिरी, जुन जेनरल म्यानेजर हुनुहुन्छ तुलबहादुर पौडेल, उहाँसँग पनि असाध्यै राम्रो छ। म पोखरा गएको बेला उहाँहरूसँग चाहिँ भेट्छु मित्रहरू, हेर्नुहोस्। र त्यहाँ चाहिँ अर्को फेरि एउटा राम्रो सिस्टम मलाई के लाग्यो भने चाहे त्यो व्यक्ति जस्तो सुकै काम गरोस्, उसले लो लेभलको काम गरोस् अथवा हाई लेभलको काम गरोस्, त्यसलाई चाहिँ नि त्यो कामलाई चाहिँ नि बढी प्रायोरिटी दिने चलन रहेछ मित्रहरू। कामलाई प्रायोरिटी दिने चाहिँ नि त्यहाँको चलनले गर्दा होला सायद त्यहाँ हजारौँ होटलहरू छन्, हजारौँ टुरिस्टहरू त्यहाँ गएको छन्, घुमेको छन्, त्यहाँको वातावरण त्यस्तै छ मित्रहरू। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो मित्रहरू, त्यहाँको सिस्टम। त्यति भइसकेपछि मैले चाहिँ अनि बिचबिचमा म काठमाडौँ पनि आएँ सर्टेन पिरियडमा, त्यसपछि म पोखरा पनि गएँ। तर काठमाडौँ आउँदा उहाँहरूले के गर्नुहुन्थ्यो, मैले अघिल्लो दिनै उहाँहरूलाई चाहिँ जानकारी दिने गर्दथेँ। म यसरी चाहिँ भोलि मेरो सानो एउटा काम छ, म यसरी यहाँ यसरी जानुपर्ने हो भनेपछि उहाँहरूले मलाई के गरिदिनुहुन्थ्यो भने मित्रहरू, राम्रो चाहिँ टुरिस्ट बसमा टिकट उहाँहरूले नै प्रोभाइड गरेर मलाई त्यहाँसम्म चाहिँ उहाँहरूले ड्रप गरिदिनुहुन्थ्यो मित्र। त्यस्तो सम्मान दिएर हेर्नुहोस्, मलाई चाहिँ नि त्यस्तो सम्मान दिएर चाहिँ नि त्यो गर्नुभएको तुलबहादुर पौडेलजीले हो। म उहाँलाई सम्झिरहन्छु। र उहाँले उहीँ बस पार्कसम्म पुर्याइदिनुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो र म काठमाडौँ आउँथेँ र फेरि पोखरा फर्किन्थेँ मित्रहरू। त्यही क्रमहरू हुँदै थियो। मैले धेरै लामो समयसम्म मैले कुनै पनि ठाउँमा मैले यस्तो चाहिँ नोकरीहरू गरेर मैले पहिला नै भने मैले गर्नु खोइ के कारणले हो म त्यसरी चाहिँ गरिरहने मेरो ऊ बनेन। त्यसपछि मलाई त्यो यादले अहिलेसम्म पनि अब यो सबै कुरा त्यति बेलाको सबै कुराहरू चाहिँ मैले चाहिँ बताउन थालेँ भने यो भिडियो एकदमै लामो हुन्छ मित्रहरू, धेरै लामो बन्न जान्छ, तपाईँलाई हेर्दाखेरि पनि बोरिङ लाग्न सक्छ। अब अर्को स्टेपमा अर्को भिडियोमा म फेरि केही कुराहरू चाहिँ तपाईँहरूको यदि कमेन्ट आयो भने म बताउन तपाईँहरूलाई चाहन्छु। त्यस कारणले गर्दा आजका मितिसम्म पनि मैले भन्नु खोजेको कुनै पनि ठाउँको रिलेसन, कुनै पनि ठाउँको चाहिँ यात्रा गर्दाखेरिको जुन क्षण, अतीतका चाहिँ क्षणहरू मलाई आजका मितिसम्म पनि झकझकाइरहेको छ मित्रहरू। भने तपाईँहरूको पनि यस्ता किसिमका कुनै पनि तिता मिठा कुनै अनुभवहरू छन् भने, कुनै यात्राका अनुभवहरू छन् भने, अथवा कुनै अरू पनि कुनै पनि किसिमका चाहिँ अनुभवहरू छन् भने मसँग निर्धक्क रूपमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र आफ्नो सुख दुःख बाँड्न सक्नुहुन्छ मित्रहरू। म तपाईँहरूलाई आजको लागि भिडियो पनि लामो बन्न गइसक्यो, त्यस कारणले गर्दा आजको यो भिडियो यति नै भन्न चाहन्छु र नेक्स्ट भिडियोको लागि म तयारी पनि गर्न चाहन्छु। यदि फेरि पनि भन्न चाहन्छु, नयाँ मित्रहरू हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिसकेपछि भिडियो तुरुन्त तपाईँहरूमाझ आउने गर्दछ। हस्त मित्रहरू, अब नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। आजलाई यति नै। हस्त, नमस्कार।